दुःख सुखको एउटा साथ पनि अगाडि बढाएर अहिले लेना देनाकै कारणले एकजना टुट्नु, एकजना फुट्नु, एकजना एउटा मृत्युवरण भोग्नु चाहिँ यो राम्रो कुरा चाहिँ मानिएन होइन। यसले चाहिँ मायालाई र प्रेमलाई पनि भन्नेन। अब अहिले एउटा स्वार्थले गर्दा सबैभन्दा ठुलो प्रेम भने चाहिँ स्वार्थ भएर आएको छ।
हो।
किनभने स्वार्थ तपाईँ युज एन्ड थ्रु हेर्नुहोस्, अब चाहिन्जेल काम लियो, काम नभएपछि तपाईँको त्यो दारी काट्ने ब्लेड जस्तो मिर्काइदियो। त्यसले गर्दा सबैभन्दा ठुलो प्रेम त के त भन्दा स्वार्थ भएर आयो। हेर्नु,
अहिलेको युवाले प्रेम गर्न नजानेका हुन्?
अहिलेको युवाले प्रेम भन्ने कुरा गर्न नजाने भनौँ भने हाम्रो पाला माया प्रेम भन्ने कमै थियो, अहिले धेरै छ।
हो।
तर अहिले त तपाईँको जुट्ने पनि छिटै हुन्छ, छुटिने पनि छिटै हुन्छ। हेर्नु, तोडिने पनि छिटै हुन्छ, जोडिने पनि छिटै हुन्छ, सबै कुरो फास्टिङ छ। चट्ट र झट्ट छोटो मिठो भएको हुनाले अब गर्न नजाने भनौँ भने झिलिमिलीमा जन्मिएको मान्छेले सबै जाने भन्नु पर्यो होइन।
हो।
हिजो हाम्रो माया प्रेम भनेको चाहिँ माया गाँसिएपछि छुट्टिन गाह्रो हुन्थ्यो। अब अहिले त छुटिने र जुटिने टुटिने भन्ने कुरो त कुनै टुङ्गै हुन्न। फोन दुई कल फोनमा पनि छुटिन पनि सक्छ, दुई कल फोनमा टुटिन पनि सक्छ। लेना देना तैँले यति खाएको थिइस् मेरो यति तिरेस् भने आरोप प्रत्यारोप हुनु पनि सक्छ। यो कुराको अहिलेको कुरा चाहिँ कुनै माया र प्रेम र भन्ने कुरा चाहिँ अलिकति अर्कै किसिमको भएर जस्तो आयो।
उनको मृत्यु चाहिँ मिडियामा आएकै कारण भएको भनिएको छ। अब तपाईँ त मिडियामा देखिरहनु भएको व्यक्ति भनिन्छ। मिडियामा देख्ने व्यक्तिले गाली र ताली दुवै सहने सक्ने क्षमता राखेर आउनुपर्छ, हो यो कुरा?
यो कुरा त हो, यो कुरा यो सही सलामतै कुरा हो।
भनेपछि हो।
तपाईँको सबैले प्रशंसा नि गर्दैन, सबैले गाली पनि गर्दैन। सबैले हामीले गरेकै कुरा अर्काले गरेको कुरा सबैले एकै नासको चित्त बुझ्छ भन्ने पनि छैन, चित्त नबुझ्छ भन्ने पनि छैन। तर एउटा कुरा कमजोरी चाहिँ के भन्दाखेरि दुःख सुख र अन्याय अप्ठ्यारो परेर मिडियामा आइसकेपछि मर्न चाहिँ परे किन? मर्नु थियो त मिडियामै नआइकन मरे भए हुन्थ्यो। मिडियामा आएर हारगुहार गरेर सबैले न्याय र सपोर्ट दिने बेला चाहिँ हत्तनपत्त मर्न किन गएको? जसले मर्छ, जो मर्छ त्यसको गल्ती हुन्छ,
हरेक कुराको उपाय हुन्छ।
उपाय हुन्छ। मिडियाले त एउटा तपाईँको सम्पूर्णलाई त एउटा सत्य तथ्य बताइदियो, देखाइदियो, बुझाइदियो नि, चिनाइदियो। अब त्यति भइसकेपछि मर्नु किन मर्नु पर्यो? हेर्नुहोस्, त्यो मर्नुको पनि एउटा केही अर्थ रहेन।
प्रेमलाई मर्नु त महानता मान्छ। प्रेममा जसले आफ्नो प्राण त्याग गर्छ अर्थात् प्रेमलाई जसले आफ्नो बलिदान दिन सक्छ उनलाई त महानता मान्छ नि। हिजो मुना मदनलाई पनि त एउटा प्रेमको प्रतीक मानिएको थियो, त्यसलाई यो घटनासँग जोड्न मिल्छ कि मिल्दैन?
यस्तालाई घटना हेर्नुहोस्, प्रेम भनेको कुरा त माया भनेको त नित्य निरन्तर तपाईँ परवाहको जोडाजोडी जस्तो भएर पो हुनु पर्यो त। माया प्रेम लाउने, सानो अप्ठ्यारो पर्ने बित्तिकै सुसाइड गरेर एउटा मर्ने, एउटा रुखा झुन्डिने, एउटा गएर खोला आम फाल्ने, एउटा सप्तकोशी जाने, यो नि माया प्रेम हो त। माया प्रेम भने त चित्त नबुझेको कुरा डिस्कस गर्ने, लागेको कुरा भन्ने, हारगुहार गरेर भए पनि हामी एक भएर बाँच्नुपर्छ भन्ने भए पो माया लाउनु त। बरु माया नलाइकन बसिया भए, प्रेमै नगरे भए पनि त राम्रो हुन्थ्यो। माया प्रेम लगाइसकेपछि तपाईँको एउटा घट्यो, अब केही मजा भयो त? एउटा टुट्यो केही मजा भयो त? एउटाले ल्याएर अब तपाईँको प्रहरीले ल्याएर हिरासतमा राख्यो केही मजा भयो त? त्यो त कानुनी प्रोसेस अनुसार त ल्याउनै पर्यो।
हो।
तर होइन, अब एउटा मर्ने मरेर गयो। हेर्नुहोस्, मर्ने एउटा कुरा चाहिँ के छ भने दुर्जनले मरेर गएपछि नि बाँच्नेलाई सुख दिन्न भने जस्तै कारण भयो।
हो।
मर्ने मरेर गयो, अब जिउँदोले त प्रहरी कहाँ आएर बयान दिनु पर्यो के कारणले मरेको हो होइन। यस्ता कारणले गरेर मर्ने मान्छेले मिडियामा आएर हार गुहार नमागे भए हुन्थ्यो।
प्रेममा आत्महत्या गर्नु चाहिँ कति उपयुक्त हो? प्रेममा गरेको बलिदान हो कि त्यो कायरता हो?
त्यो कायरता त्यो हो, त्यो अन्धा हो, त्यो विश्वासहीन हो। त्यो मरेपछि त कुनै खेलै सकिएको नि, अब तपाईँको सुटिङै सकियो नि, जिन्दगी लाइफै सकियो नि, मरेपछि बर्बाद भएन भने। जो डर जाएगा वो मर जाएगा भनेर गब्बर सिंहको डायलग जस्तो भइगयो नि, जो डराउँछ त्यो मर्छ। होइन भने माया प्रेममा त एउटा तपाईँको कहिलेकाहीँ डिस्कस नि हुन्छ, कहिलेकाहीँ हानाहानी हुन्छ, कहिले माया प्रेम नि हुन्छ, कहिलेकाहीँ अङ्क माल्ने हुन्छ। माया भने त प्रेम भने त त्यस्तो हो नि त। के हो त्यस्तो? लेना देनाको बहाना, एकैछिन मिडियामा आउने, एकैछिन गएर एउटाले डोडे लाएर उ गर्ने, एउटाले गएर हाम फाल्ने, यो म मर्नुको कारण फलानालाई थाहा छ भन्नु दोष लगाइदिने, यस्तो कामको लागि यो कायरताको काम हो। यो कुनै पनि यस्तो मरेर लाभ चाहिँ हुँदैन।
प्रेम गर्ने मान्छेले अर्थात् कुनै पनि चिज दिने मान्छेले दिइसकेपछि गुमाउनु पनि सक्ने क्षमता राख्नुपर्छ।
क्षमता राख्नुपर्छ। अलि समय नदिएपछि अलि समयपछि दिला नि, एउटा न एउटा हिसाबले दिला नि। अहिले त थिएन, मैले हिजो उसलाई नभएरै दिएको, आज नभएरै रिटर्न गरेन होला भन्ने दिनेले पनि विश्वास गर्न सक्नु पर्यो होइन।
हो।
माया प्रेम हो, प्रेमभन्दा ठुलो अरू संसारमा छैन। 2-4 लाख रुपियाँ मैले दिएको हो, फेरि लिउँला, भोलि उसले पनि दिइहाल्छन् भन्ने एउटा तपाईँको जायज धैर्य धारण राख्न सक्नुपर्छ। त्यस्तो नभइकन तपाईँको माया प्रेममा अलिकति एउटा आरोप प्रत्यारोप गर्ने अनि तुरुन्तै एउटा सुसाइड गर्ने, एउटा टुट्ने फुट्ने, तपाईँको यस्तो गरेको चाहिँ राम्रो मानिँदैन। हेर्नुहोस्,
भनेपछि कुनै पनि चिज दिँदै हुनुहुन्छ या कसैले प्रेम गर्दै हुनुहुन्छ भने गुमाउन सक्ने क्षमता छ भने मात्र त्यसमा हात हाल्नुहोस्।
हो।
तपाईँको भनेको छ नि बाबा, दिएर बिर्स लिएर नबिर्स, बरु दिएर बिर्स लिएर चाहिँ नबिर्स भनेको जस्तो लिएर बिर्सिनु पनि हुँदैन, तिर्न नसकिले लिनु पनि हुन्न। पैसाकै सम्बन्ध र तपाईँको धन दौलत लेना देनाकै कारणले सम्बन्ध बिग्रिन्छ भने त्यो लेना देनै नगर्नु राम्रो। एक छाक खाएर गएर सम्बन्ध बिग्रिन्छ भने बरु तिन छाकको एक छाक खानु, खाँदै नखानु राम्रो। कसैलाई आरोप लगाउनु छ भनेदेखि आफू दुःख पाउनु छ भने आरोपै नलाग्नु राम्रो। मलाई चाहिँ के लाग्छ भने माया प्रेम भनेको सत्य तथ्य यथार्थ निष्पक्ष जायज बाँचुन्जेललाई एउटा फलामको साङ्लो जस्तो किसिमले परेवाको जोडाजोडी जस्तो भएपछि माया प्रेम लाउनुहोस्। अब अहिलेको माया प्रेम के छ भने माया एकतिर छ, प्रेम अर्कोतिर छ, मुख एकतिर छ, मन अर्कोतिर छ कि के हो के हो।
हो।
अहिलेको माया प्रेम पनि नौलै खालको छ।
अब उहाँहरू दुवैजना विवाहित हुनुहुन्छ, एकजना डिभोर्स गरेर बस्नुभएको छ, ब्युटी पार्लर सञ्चालन गरेर राख्नुभएको थियो। अब तपाईँले अनुमान गर्नुभएको अनुसार उहाँको ब्युटी पार्लरको अवस्था के होला? उहाँले सम्भवतः आफ्नो परिवारलाई सामेल गराएर परिवारलाई आफ्नो एउटा जिम्मेवारी वहन गरेर बसिराख्नु भएको थियो होला। अब उहाँको भविष्य के होला? हुन त उहाँ त मृत्यु भएर गइसक्नुभयो, उहाँको एउटा बच्चा पनि छ। समग्रमा उहाँको सन्तानप्रति तपाईँले दिन सक्ने एउटा समवेदना सँगसँगैको एउटा साहस त के हो?
होइन, अब हेर्नुहोस्, मर्नु त जो पनि जन्मेपछि मर्नै पर्छ होइन। अब कसैले अन्याय अत्याचार गरेर मारेको मरेको भए एउटा कुरा, त्यसको कुरा एउटा अर्को अर्थमा गयो। यदि आफू खुसीले कसैलाई डरकापमा पार्छु, कसैलाई थर्काउँछु भनेर सुसाइड ख्याल ख्याल आफू गरेर मरिन्छ भने त्यो मिथ्या हो। हेर्नुहोस्, त्यसको केही पनि छैन। अब एउटा भएको बालबच्चालाई पनि कसरी लालन पोषण गर्न सकिन्छ, के विषय हो, लेनदेनका कुराहरू के भए, अब सबै त्यो तपाईँको प्रहरी रिपोर्ट र तपाईँको अनुसन्धानमा आउँछ। त्यही अनुसन्धानको आधारबाट अब एउटा नाबालक बालबच्चा र उहाँको एउटा पसल व्यवसायलाई पनि कसरी सञ्चालन गरिन सकिन्छ त्यसलाई अब राम्रो तरिकाले सबले मिलेर गरिदिनु चाहिँ पर्छ।
तर के भनेका छन् भने कतिपयमा बोयफ्रेन्डकै टर्चरकै कारण उनको मृत्यु भएको भन्ने खालको गुनासो पनि आउन थालेका छन्। हुन त बोयफ्रेन्डसँग पैसा लगेपछि उहाँले बारम्बार पैसा माग्नुभयो होला, त्यो स्वाभाविक हो आफ्नो पैसा माग्न। तर एउटा पैसा तत्कालै दिन नसक्नुको कारण नै मृत्यु हुन पुगेको छ। समस्याबाट भाग्नु नै मृत्यु अर्थात् मृत्युको बाटो रोज्नु कतिको उपयुक्त हो?
होइन, समस्याबाट भागेर डराएर कसैले टचअप दिएर म मरेँ भन्नु चाहिँ गलतै हो। हेर्नुहोस्, लिएपछि तिर्नुपर्छ होइन। अर्काले पनि उसकोलाई पनि खाँचो हो, हिजो उसमा थियो दियो, आज उसमा भएन उसलाई नि खाँचो पर्यो। यो पैसा भने कुरा लक्ष्मी भने बडा चञ्चल हो। हेर्नुहोस्, कसैलाई पनि तृप्त भएर पुग्दैन।
हो।
तर एउटा कुरा पनि कसैको टचअपले, कसैको लेना देनाको कारणले, कसैले दिएको कुरा फिर्ता दिनु पर्यो भन्नुको कारणले मलाई थर्कायो धम्क्यायो भन्दैमा तपाईँको आफ्नो मृत्युवरण गरिन्छ, आफू मरिन्छ भने त्यो खेलै अन्तिम हो। मर्नेले चाहिँ तपाईँको कायरता प्राप्त गर्यो होइन। अब जीवित रहने मान्छेले सबै कुरा के के भएको हो उसले बताइहाल्छन्, कुरा यसरी जान्छ। हेर्नुहोस्,
भनेपछि आम जति पनि अब नवयुवकहरूले प्रेम गर्दै हुनुहुन्छ भने यसमा सजग रहनुहोस्। हरेक कुराको बाटो मृत्यु नै होइन।
अनि मृत्यु नै होइन बाबा, तपाईँ समाधान गर्न सक्नुहुन्न, दुईजना मिलेर जीवनयापन गर्न सक्नुहुन्न, केही कुराको खेल खेल्न जान सक्नुहुन्छ भने त कहिले हुन्छ हार त कहिले जित हुन्छ नि, कहिले रुनुपर्छ कहिले हाँस्न पनि पर्छ, यो पनि जिन्दगीको खेला हो। तपाईँ केही नै कुरामा समाधान गर्न सकिनुहुन्न, उही मन परे बेला चिकम चपाएर खाए जस्तो मात्रै I love you मात्रै भने जस्तो माया प्रेम हुँदैन। माया र प्रेम भनेको नित्य निरन्तर पछि दिगो हुनुपर्छ। कतिपय खैला बैला पनि पर्छ, कहिलेकाहीँ हाना हान्ने पर्छ, कहिले चाटो चाटी त्यो आफ्नै कुरा हो। तर अब माया लाउने चाहिँ कस्तो भने माया र प्रेम एकतिर, विचार र विवेक अर्कोतिर गर्ने गरी चाहिँ गराउनु भएन माया प्रेम। तपाईँले जतिसुकै भए पनि बरु एउटैसँग लाउनुहोस्, धेरैसँग नलाउनुहोस्, हुने दिगो हुने र राम्रो हुनेपट्टि मात्र लाउनुहोस् भन्ने चाहन्छु म।
ठिक छ, पछिल्लो समय जुन घटनाले यति बेला उग्र रूप लिइरहेको छ यसमा आम जनतालाई सजग गराउनको लागि र नव प्रेमी जोडीहरूको लागि तपाईँले दिनुभएको सन्देश महत्त्वपूर्ण होस्। यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।